नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। दर्शकवृन्द, यस बखत भने हामी तपाईहरूलाई सिलगढी नर्थ बेङ्गल मेडिकल कलेजबाट तपाईहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेको छु, जहाँ तपाईहरूलाई जानकारी गराइदिउँ। अहिले घडी भने हामी एकदमै ठुलो न्युज लिएर उपस्थित भएका छौँ, जसमा सिलगढीमा प्रधाननगर थाना अन्तर्गत चम्पासरीमा भाडामा बस्दै गरेकी एक युवतीको, 36 वर्षीय युवतीको रहस्यमय मृत्यु भएको छ। आफ्नो भाडाको घरमा बस्दै गरेकी युवतीको, 36 वर्षीय युवतीको रहस्यमय मृत्यु भएको छ भने तपाईलाई यो जानकारी गराइदिउँ, जुन घटना गत 3 जनवरी 2025 को दिनमा भएको हो। तपाईलाई यो पनि जानकारी गराइदिउँ कि घटना बारे विस्तृत रूपमा तपाईलाई जानकारी गराउन पर्दा 3 जनवरी राति 9:16 सम्म जुन युवती थिए, 36 वर्षीय युवती दीपा शर्मा, दीपा शर्मा आफ्नी बहिनीसँग 9:16, रातिको 9:16 बजीसम्म 3 जनवरीसम्म बात गरे, आफ्नो बहिनीसँग बात गरेका थिए भने उनी माइत आउने भनेर एकदमै माइत आउने तयारीमा रहेको पनि हामीलाई जानकारी प्राप्त भएको छ भने परिवार पक्षबाट। त्यसै 4 जनवरी 7 बजी बिहान बहिनीलाई फोन आउँछ, जुन दिदीको श्रीमानबाट भेनाको नम्बरबाट फोन आउँछ। त्यसपछि तिम्रो दिदीले आत्महत्या गर्यो भने बहिनीलाई खबर आएपछि त्यसपछि बहिनीहरू यसरी यहाँ चम्पासरी मोडमा आएर, चम्पासरीको प्रधाननगर थाना अन्तर्गत चम्पासरीमा आएर उनीहरू भाडाको घरमा आएर हेर्दा त्यहाँ पुलिसले घरलाई सिल गरिसकेको हुन्छ। अनि पुलिस साथै एम्बुलेन्सहरू आएर त्यहाँ दिदीको जुन त्यो बडी छ, तपाईँलाई यो पनि जानकारी गराइदिउँ, त्यतिखेर भने त्यस समय भने जुन 9:16 बजीसम्म बहिनीसँग बात गरे पश्चात यो घटना भएको 11 बजेको छेउछाउमा बताइँदैछ, बहिनीद्वारा हामीलाई जानकारी प्राप्त भएको छ। दिउँ कि जुन दिन यस्तो घटना भएको थियो त्यस दिन जब पुलिस आफ्नो श्रीमान र श्रीमती बीच भने उनीहरू बीच भने विगत धेरै दिनदेखि घर झमेला भइरहेको हामीलाई जानकारी प्राप्त भएको छ भने केही प्राविधिक गडबडी भइरहेको छ। दर्शकवृन्द, तपाईँलाई यसको निम्ति हामी क्षमा चाहन्छौँ। तपाईँलाई जानकारी गराइदिउँ, जुन दिन त्यो घटना भयो त्यो दिन भने श्रीमान र श्रीमती माझ दुईजना श्रीमान र श्रीमती थिए, ती माझ भने एकदमै भीषण रूपमा उनीहरू बीच झगडा भएको त्यहाँ जुन भाडाका घरका छरछिमेकीले पनि बताइरहेको हामीलाई जानकारी प्राप्त भएको छ। साथै त्यो दिन एकदमै ठुलो झगडा भएको थियो। त्यसभन्दा अघि पनि श्रीमान र श्रीमती जब त्यहाँ भाडामा रहन्थे त्यसका बावजुद पनि उनीहरू माझ विगतको जुन मृत्यु हुने जुन दिन थियो त्यो दिन पनि आफ्नो श्रीमानसँग झगडा भएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। र त्यसपछि भने श्रीमानले पुलिस प्रशासनलाई खबर गरेपछि पुलिस प्रशासन त्यहाँ पुगेर उक्त दीपा शर्माको जुन दिन त्यहाँनिर पुलिस पुगे, तपाईँलाई केही प्राविधिक गडबडी एकदमै प्राविधिक गडबडी भइरहेको छ। दर्शकवृन्द, यसको निम्ति तपाईँहरू समक्ष क्षमा चाहन्छु भने तपाईँलाई फेरि पनि जानकारी गराइदिउँ, जुन दिन यो घटना घट्यो त्यो दिन भने पुलिसलाई खबर गरेपछि पुलिस त्यहाँ पुगेपछि भने उक्त दीपा शर्माको बडीमा भने सास रहेको, केही मात्रामा सास रहेको थाहा पाएपछि पुलिसले तुरन्तै एम्बुलेन्सलाई फोन गरेर दीपा शर्माको बडीलाई अस्पताल लान्छ। त्यसपछि भने जहाँ उनलाई मृत घोषित पनि गरिएको छ। यसरी दीपा शर्माको मृत्यु हुन्छ भने दीपा शर्माको माइता भने सिक्किम रहेको छ भने उनको विवाह बानरा डुवर्समा भएको हो, जसमा आफ्नो श्रीमान र श्रीमती दुवैजना उनीहरू रेन्टमा बस्दै आएका थिए प्रधाननगर थाना अन्तर्गत, सिलगढी प्रधाननगर थाना अन्तर्गत चम्पासरीमा भने। तपाईँलाई यो पनि जानकारी गराइदिउँ, हिजो जुन दीपा शर्माको माइत घरपट्टिबाट भने प्रधाननगर थानामा एफआईआर दर्ता गरिएको थियो, जुन दीपा शर्माको श्रीमानमाथि एफआईआर दर्ता गरिएको थियो भने आज प्रधाननगर थानाको पुलिसले ती धीरज राई नामक युवकलाई पक्राउ गरिसकेको छ, जो दीपा शर्माको श्रीमान छ भने तपाईँलाई हामी जानकारी गराउँदछौँ। साथै यस बखत हामीसँग दीपा शर्माको बहिनी पनि हामीसँग उपस्थित छ। विस्तृत रूपमा उहाँबाट हामी घटनाको विवरण जान्नेछौँ। उहाँ यस घटनालाई लिएर के भन्नुहुन्छ हामी उहाँबाट जान्नेछौँ।
र म घटनाको स्टार्टिङदेखि भन्नु चाहन्छु तपाईँहरूलाई कि मलाई घटनाको बारेमा थाहा भयो 4 जनवरी बिहान बिहान मलाई खबर आयो। उसको हस्बेन्डले यानि मेरो भिनाजुले नै मलाई फोन गर्नुभयो। फोन गरेर मलाई भन्यो कि तिम्रो दिदीले सुसाइड गर्यो भनेर। अब नर्मली त्यो कामले उसले मलाई तिम्रो दिदीले सुसाइड गर्यो भन्दाखेरि मैले बिलिभ गरिनँ, हे भिनाजु मजाक नगर्नु न भने मैले 2-3 खेप उसको कल पनि काटेँ। तर उसले "Yes Priya, I'm not joking, यो दिदी डन सुसाइड" भनेर यस्तै मलाई भन्नुभयो। ल मैले ठिक छ भनेर मैले भाइको प्रिन्सिपललाई कल गरेँ। स्कुलको प्रिन्सिपलको नम्बर मलाई थियो। कल गर्दाखेरि प्रिन्सिपलले भन्यो कि हो प्रिया, राति एम्बुलेन्स पुलिसहरू पनि आएको थियो अरे, मलाई पनि त्यस्तै अहिले भर्खर खबर सुने भन्यो। म तुरन्त मेरो रुममेट रोशना दिदी हुनुहुन्छ, उसलाई लिएर म यहाँनिर आइहालेँ। आउँदाखेरि उसले मलाई भन्यो कि मजाक मजाकमा थियो, हेर न प्रिया, तिम्रो दिदीलाई मैले पङ्खामा चुन्नी टाङ्दै गरेको मैले देखेको, औ मजाक नगर न भनेर म त वासरुम गएँ। वासरुमबाट आउँदाखेरि त तिम्रो दिदीले सुसाइड गरिरहेको थियो। मैले फटाफट निकालेँ, अलिअलि सास चल्दै थियो, मलाई लाग्यो कि जहर खाएको हुनसक्छ होला भनेर मैले मुखमा चम्ची हालिदिएँ। मुखमा चम्ची हालेपछि चाहिँ तिम्रो दिदीले ब्लडको उल्टी गर्यो। अनि त्यहाँबाट मलाई सिरियस केस हो जस्तो लागेर चाहिँ म नानीलाई लिएर पुलिस स्टेसन गएँ राति 10 बजीको 11 बजीको बिचमा। मतलब उसको वाइफ चाहिँ त्यहाँनिर बेडमा हाफ डेड भएर बसिरहेछ। उसको अनुसारले चाहिँ अब हामीले आइडिया लजिक लगाउँदाखेरि हाफ डेड भएर बसिरहेछ उसको वाइफ चाहिँ त्यहाँनिर। ऊ चाहिँ पहिला एम्बुलेन्स बोलाएन, आफ्नो घरमा गाडी छ, गाडी लगाएर वाइफलाई लगेर गएन हस्पिटल। पहिला फर्स्ट पुलिस स्टेसन आयो। पुलिस स्टेसन आएर पुलिसलाई लगेर ऊ जायो। पुलिसलाई पनि एकदम घुमाउँदै घुमाउँदै लगेको, यति एक्सेस ड्रिङ्क गरेको थियो अरे कि उसले एक्ज्याक्ट लोकेसन पनि थाहा थिएन अरे। उसले आएर लग्यो, आफू पुलिसलाई लग्यो। देखाउँदाखेरि पुलिसले पनि भनेको हामीलाई कि अलिअलि सास चल्दै थियो, बडी गरम नै थियो अरे। त्यसपछि चाहिँ उसलाई डिस्ट्रिक्ट हस्पिटल, सिभिल हस्पिटलमा लगेको। त्यहाँपछि उसको डेथ भएको, मेरो दिदीको डेथ भएको हो। यो उसको अनुसार हो। बट जब हामीले हिजो 4 तारिक 4 जनवरी 2 बजी बादमा जब उसको हामीले बडी हेऱ्यौँ, त्यो बडीमा जुन प्रकारको उसको मुखैभरि ब्लड छ, उसको कन्डिसन छ जुन त्यो, त्यसको पछि जुन अलिअलि मार्कहरू छ जिउमा, त्यो हिसाबले चाहिँ हामीले भन्यो कि सुसाइड हुनु सक्दैन, यो मर्डर एटेम्प्ट हुनसक्छ भनेर। बट हामीले लजिकली मात्रै लगाएर हुँदैन। अब आज पोस्टमार्टम हुँदैछ, रिपोर्ट के आउँछ आउँदैन मलाई थाहा छैन। बट मेरो चाहिँ भनाइ यही नै हो कि उसले अगर सुसाइड नै एटेम्प्ट गरेको हो भने पनि नर्मली खुसी खुसी भएर सुसाइड एटेम्प्ट गरेको होइन। किनभने जब मान्छेले डोमेस्टिक भाइलेन्स हुन्छ, मेन्टली टर्चर हुन्छ, यस्तो फ्यामिलीमा कन्डिसन भएपछि मात्रै एउटा कुनै पनि लेडिजले, किनभने 4 सालको नानी छोडेर कुनै पनि आमा नानीलाई टुराटरी पारेर मर्नु खोज्दैन। कुनै पनि आमाले, सानो नानी छ उसको नानी, मजाले बोल्नु पनि सक्दैन त्यो नानी अहिले। त्यत्रो नानीले हेरेर एउटा आमाले हामीलाई लाग्दैन कि सुसाइड गर्यो होला भनेर। जबकि सुसाइड गर्ने राति 9 बजेर 16 मिनटसम्म उसको मेरो बात भएको, 10 देखिको 11 बजीको इन्सिडेन्ट भनेपछि हजुर 3 तारिक रातिको 9 बजेर 16 मिनटसँग उसँग म बात गरेको कलमा।
3 तारिक तपाईँसँग बात।
त्यसपछि चाहिँ ऊ कल राखेर भनेपछि आधी घन्टाभित्रमा यति ठुलो इन्सिडेन्ट उसले नडिसाइड गर्नुपर्ने हो। जबकि उसले घर आउनुको लागि हेयर कटहरू गरेर एकदम ऊ रेडी हुनुहुन्थ्यो, एकदम खुसी हुनुहुन्थ्यो ऊ। तर उसँग आउने 2-3 सालदेखि म जब सिलगढी आएको, म 2 साल भयो, 2 साल म फर्स्ट सिलगढी आउँदाखेरि म उसको रुमको बगलमै रुम रेन्ट लिएर म बसेको थिएँ। त्यति बेला चाहिँ हामीलाई त मैले खुद लाइभ देखेको कि डोमेस्टिक भाइलेन्स हुन्थ्यो। भिनाजुले एक दिन दिदीलाई कुट्नु भएको थियो। मैले राति थाहा पाइनँ। मैले बिहान सबै उसको बर्थडे माग्थ्यो, उसले रुँदै सबै गाउँको त्यहाँको पडोस वरिपरिहरूलाई भेला पार्दै यस्तो यस्तो गरेँ भनेर भनेको। हामीले त्यति बेला पनि पुलिस दिनु भन्दाखेरि उसले पुलिस केस गर्नु भएन। त झगडा पर्ने मिल्ने, तर भिनाजुले चाहिँ एक्सेस ड्रिङ्क गर्नुहुन्छ।
अच्छा, तपाईँहरूले प्रधाननगर थानामा एफआइआर पनि गर्नुभएको छ होइन?
हजुर
उहाँलाई पक्रिसकेको पनि हामीलाई जानकारी छ।
हजुर, जस्ट अहिले आएर पुलिसले उसलाई लग्यो यहाँबाट।
हजुर। अनि विशेष कुरा के छ भने दिदीहरू कहिलेदेखि चाहिँ त्यहाँनिर चम्पासरीमा, एक्ज्याक्ट चम्पासरी कहाँनिर हो?
एक्ज्याक्ट पहिला उनीहरूको चम्पासरी काली मन्दिरमा थियो।
हजुर,
त्यहाँबाट चाहिँ चम्पासरी अञ्चलबाट अलिक पर सरेर बरतिर जाने रोडमा उनीहरूको न्यू रुम जस्ट 3 महिना जति भयो सिफ्ट भएको।
3 महिना।
नभए 4 साल जति चाहिँ उनीहरू त्यही चम्पासरी त्यो काली मन्दिरको रुममै बस्नुभएको उनीहरू।
अच्छा, दिदीहरू कति सालदेखि लगभग यहाँ सिलगढीमा बस्दैछन्?
दिदीहरू 5 साल भयो होला।
के गर्नुहुन्थ्यो सिलगढीमा?
भिनाजु चाहिँ ट्याक्सी ड्राइभर हो।
हजुर, दिदी?
अनि दिदीहरूको बिहा भएको 6 साल भयो, दिदी हाउसवाइफ हो।
हजुर, के भन्न चाहनुहुन्छ जुन प्रकारको यो घटना?
म जुन प्रकारको इन्सिडेन्ट भयो, म चाहिँ यही भन्नु चाहन्छु कि हाम्रो त यस्तो खाले मान्छे हो कि कोही मान्छे मर्छ भने म त जे पनि गर्छु, म त यस्तो फ्री मान्छे हो कि म कसैको लागि चाहिँ मर्दिनँ पनि, केही पनि गर्दिनँ भन्ने एकदम खुला, एकदम खुला दिलको मान्छे हो होइन। उसँग जुन हिसाबले हामीसँग यति खुसी हामीसँग बात गर्नुभयो, जुन इन्सिडेन्ट भयो, घरमा झगडा हेर्दा हुन्छ हस्बेन्ड वाइफको, ऊ त्यो म्यानेज हुन्छ भन्नुहुन्थ्यो। बट त्यो दिन राति नै उसँग जसमा त्यसको 1 घन्टा अगाडि उसँग म बोलेको नि त, ऊ एकदम खुसी हुनुहुन्थ्यो। उसँग म राम्ररी बोलेको, भिनाजुसँग पनि बोलेको। भिनाजु एकदम ड्रिङ्क गर्नुभएको थियो। मैले भिनाजुलाई पनि, भिनाजु तपाईँ एकदम किची किची गर्दैछ, म फोन राखेको अहिले, म रेस्ट गर्छु, म थाकेको छु भनेर मैले उसलाई यो भनेर मैले त्यति बेला पनि फोन राखेको मैले यो। र त्यसको बादमा भोलिपल्ट 7 बजी बिहान कल आएर हामीले थाहा भयो कि यस्तो भयो भनेर। म चाहिँ भन्छु कि सुसाइड हो भने पनि, मर्डर हो भने हामी सबैजना जस्टिस चाहिन्छ एउटा एज अ वुमन होइन। म पनि एउटा केटी हो होइन, मेरो दिदी हो ऊ, त्यसको सबै वुमेन्सको थ्रुबाट चाहिँ म भन्छु कि उसलाई जस्टिस चाहिन्छ। किनभने सुसाइड हो, मर्डर हो भने त भइगयो, उसले जसले पनि गरेको मर्डर उसले सजा पाउँछ। बट सुसाइड नै हो भने पनि उसले नर्मल खुसी खुसी केही नभएर मजाको लागि सुसाइड गरेको होइन उसले। जब हामी चाहिँ एकदम पक्का लास्ट स्टेजसम्म जान चाहन्छु कि के भएको के भएको होइन भनेर उसले।
अच्छा, 3 तारिक दिदीसँग बात गर्नुभएको भन्नुहुँदैछ है, 9:16 फोन राखेको बात गरेर के कस्तो बात भयो त्यति बेला दिदीको?
हजुर हजुर हजुर।
तपाईँलाई अलिकति त्यस्तो अनुभव भएन कि दिदीमा कतै अशान्तिपन छ भन्ने, के कस्तो बात भएको?
भएन, किनभने त्यो दिन स्याटरडे थियो, त्यो दिन स्याटरडे थियो, 3 जनवरी थियो भने सन्डे मेरो कलेज छुट्टी हुन्छ। उसले मलाई भन्नु पनि भएको थियो कि सन्डेतिर छुट्टी हो, बल्ल बल्ल आइज त बस्ने गरी हामीले घुम्नु जानुपर्छ पिकनिकको लागि फुलबारीहरूतिर भनेर उसले मलाई इन्भाइट गर्नुभएको, जबकि भिनाजुले पनि मलाई इन्भाइट गर्नुभएको, तर एकदम बेसी मात्नु भएको थियो। अनि मैले भिनाजु धेरै मातेर म किसिस गर्दिनँ, म फोन राखेको भनेर मैले फोन राखेर म सुतेको हो। त्यति बेला त्यस्तो केही पनि माहौल थिएन, जब सुसाइड हुने टाइपको खालि सम्भावना केही पनि त्यति बेला थिएन कलमा बात गर्दाखेरि।
हुन्छ।
हुन्छ।
र दर्शकवृन्द, अहिले घडी पनि दीपा शर्माको शवलाई यहाँ पोस्टमर्टमको निम्ति राखिएको छ। यहाँबाट पोस्टमर्टम यहाँ चलिरहेको छ भने हामी तपाईँहरूलाई नर्थ बेङ्गल मेडिकल कलेजबाट तपाईँहरूलाई हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, जहाँ दीपा शर्माको गत 3 जनवरी राति लगभग 10 देखि 11 बजी भित्रमा यो रहस्यमय मृत्यु भएको छ, जुन मृत्युबारे पनि पोस्टमर्टम रिपोर्ट पछि मात्र खुलस्त हुनेछ। अहिले घडी पनि दीपा शर्मासँग रहेका उनका श्रीमान धीरज राईलाई पनि प्रधाननगर थानाका पुलिसले पक्राउ गरिसकेको छ, जुन दीपा शर्माको माइत घरबाट गरिएको एफआइआरको अनुसार उनलाई पक्राउ गरिसकेको छ भने अहिले घडी यहाँ जुन माइत घरका बहिनीदेखि लिएर यहाँ दिदीबहिनी छरछिमेकीहरू अहिले घडी यहाँ नर्थ बेङ्गल मेडिकल कलेजमा यसरी उपस्थित रहेका छन्। यहाँ उनको दिदीको यो पोस्टमार्टम, शवको पोस्टमार्टम चलिरहेको छ। अहिले घडी हामी अर्का बहिनीसँग पनि बात गर्नेछौँ, उहाँ के भन्नुहुन्छ। यता यता घुम्नुहोस् न ल, अँध्यारो हुँदो रहेछ। के भन्नुहुन्छ तपाईँ?
के भन्छु, म चाहिँ भन्न चाहन्छु कि भिनाजुलाई एकदम सजा, कडी से कडी सजा होस्, म यही चाहन्छु। किनभने हामीले देखेअनुसार यो चाहिँ सुसाइड होइन, यो चाहिँ मर्डर हो।
हजुर, तपाईँ दीपा शर्माको?
म चाहिँ दिपा आन्टीको छोरी भनौँ न, अलिकति टाढेको, तर चाहिँ हामी छरछिमेकी पनि हो र म र प्रिया चाहिँ रुममेट छौँ, हामी सँगै बस्छौँ।
हजुर हजुर, छरछिमेकी। हजुर, सँगै बस्नुहुन्छ।
हजुर
ए हजुर। र के लाग्छ यस प्रकारको घटना जुन पहिले पनि तपाईँहरू त भेट गर्नुभएको होला होइन?
हजुर, हामी धेरै भेटहरू गर्थ्यौँ, भेकेसनहरूमा पनि हुन्थ्यो, हामी उनीहरूको घर जान्थ्यौँ, ऊ हाम्रो घर आउनुहुन्थ्यो, रुममै बातहरू हुन्थ्यो।
हजुर हजुर, कस्तो लाग्थ्यो दीपा शर्मालाई देखेर?
दिपा आन्टी धेरै नै राम्रो, एउटा ग्रेसफुल नारी हुन्छ नि त्यस्तो हुनुहुन्थ्यो। एकदम आफ्नो छोराको लागि बहुत कुछ सोच्नु भएको थियो उहाँले। उहाँको छोरा पनि धेरै इन्टेलिजेन्ट छ, एकदम राम्रो बच्चा छ बिचरा होइन। त्यस्तो हुनुहुन्थ्यो एकदम। त्यो नानीलाई देखेर चाहिँ नि एउटा इन्सपिरेसन आउने खालको नानी छ त्यो नानी, अनि राम्रो हुनुहुन्थ्यो। तर भिनाजु चाहिँ अब हामीले देख्दै जाँदा बस्दै जाँदाखेरि सँगै बातहरू हुँदै जाँदाखेरि चाहिँ भिनाजु चाहिँ पहिल्यैदेखिको ठिक लाग्दैन थियो। अब मातेपछि 50 पल्ट फोन गर्ने, यस्तो उस्तो यस्तो उस्तो भन्ने, प्रियालाई कल गर्ने, तिम्रो दिदी यस्तो तिम्रो दिदी उस्तो भन्ने। अनि प्रियाले अब टलरेट गर्नु नसकेर ए दिदी तपाईँ बात गरिदिनुहोस् न भनेर दिन्थ्यो। म पनि यसो बातहरू गरिदिन्थेँ भिनाजुसँग। अनि नमातेको बेलामा चाहिँ भिनाजु राम्रै भनौँ न, त्यतिको राम्रै हो, हामीसँग पनि राम्रै हो, आन्टीसँग पनि राम्रै हो। तर जब मात्नुहुन्थ्यो नि त्यतिखेर चाहिँ के भन्नु, उहाँको एकदम परिवर्तन हुन्थ्यो, उहाँको क्यारेक्टरै पुरा चेन्ज, ऊ खतरा अब राक्षस किसिमको मान्छे हुनुहुन्थ्यो ऊ ड्रिङ्क गरिसकेपछि चाहिँ उहाँले।
अच्छा, ड्रिङ्क भनेपछि उहाँले ड्रिङ्क गरेर नै झगडा भएको तपाईँको भनाइ?
हजुर उहाँको हजुर ड्रिङ्क गर्ने अनि घरमा झगडा गर्ने, बुढीलाई पिट्ने यस्तो।
हजुर, पहिलेबाट लगातार रूपमा झगडा भइबस्ने?
हजुर झगडा भइरहेको थियो, झगडा चाहिँ जहिले नि हुने।
हजुर,
मैले त त्यस्तो केही पनि देखेको थिइनँ, तर प्रियाको भनाइअनुसार चाहिँ पहिला पनि बहुत कुट्नुहुन्थ्यो अरे। त्यस्तो कुट्नेसम्म चाहिँ मलाई थाहा थिएन, तर झगडा हुन्छ, किचकिच हुन्छ भन्ने चाहिँ थाहा थियो। किनभने अब आन्टी आउँदाखेरि पनि उहाँको रवैयाहरू हेरेर थाहा हुन्छ नि मान्छेलाई, अलिकति अलिकति लाग्थ्यो कि भिनाजुले चाहिँ अलिकति मतलब टर्चरै गरेर राख्नुहुन्थ्यो, सक गर्नुहुन्थ्यो, 5 मिनट यता गइस् भने पनि कहाँ गइस् के गरिस् यस्तो खालको क्वेसनहरू गर्नुहुन्थ्यो।
हुन्छ।
हुन्छ, thank you.
र बहिनी, आज दिदीको शवलाई हस्तान्तरण गर्नेछ परिवार पक्षलाई, के कसो छ खबर?
हजुर, अब आज सबै चर्च मण्डलीहरूबाट यहाँनिर सबैजना आइपुगिसक्नु भएको छ र दिदीलाई लगेर कहाँनिर लान्छ मलाई थाहा छैन।
हजुर,
मैले सुनेको थिएँ कि मिलन मोडमा भनेर। अब हामी सबैजना त्यहाँनिर जाने, किनभने दिदीले बत्तिस लिएर क्रिस्चियन एक्सेप्ट गरिसकिसक्नु भएको छ भिनाजुसँग बिहा गरेको पछि नै। नभए हामीहरू अब हिन्दू होइन, हाम्रो फ्यामिली यता बानरतिरबाट हामी सबै हिन्दू हो, बट भिनाजु क्रिस्चियन हुनुहुन्थ्यो र दिदीले पनि अहिलेभन्दा 3 साल अगाडि सायद बत्तिस लिएर क्रिस्चियन एक्सेप्ट गर्नुभएको। ल अब हामीहरू उसले क्रिस्चियन एक्सेप्ट गरिसक्नु भएको, अप्नाइसक्नु भएको छ भने हामी पनि अब हाम्रो हिन्दू पाराले होइन, अब क्रिस्चियन वेमा नै हामी पनि दिदीको अब दाह संस्कार गर्नेछौँ।
अच्छा, कहिले हुनेछ उहाँको दाह संस्कार?
पोस्टमार्टम जस्ट जब कम्प्लिट हुन्छ त्यसपछि हामीहरू यहाँबाट गाडी रेडी छ, हामीहरू लाने यहाँबाट।
हजुर, तपाईँहरू अहिले प्रतीक्षामा हुनुहुन्छ।
हजुर।
र दर्शकवृन्द, यसरी तपाईँहरूलाई हामीले नर्थ बेङ्गल मेडिकल कलेजबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, जहाँ दीपा शर्माको शव अहिले घडी पनि पोस्टमार्टम भइरहेको छ भने यहाँ उनको यो शवलाई लिनको निम्ति यहाँ छरछिमेकीदेखि लिएर विभिन्न व्यक्ति विशेषहरू उपस्थित रहेको छ। दिदी नमस्कार, तपाईँ यहाँ दीपा शर्माको?
म कोही पनि होइन। विदाउट my permission तपाईँले जबरजस्ती यस्तो गर्नु पाउँदैन। I am not interested, okay, please.
र दर्शकवृन्द, यसरी तपाईँहरूले देखिरहनु भएको छ, यहाँनिर नर्थ बेङ्गल मेडिकल कलेजमा तपाईँहरूलाई हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। फेरि पनि तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ कि 3 जनवरी, गत 3 जनवरी रातिको यो घटना भएको हो, जहाँ चम्पासरी मोडमा चम्पासरी प्रधाननगर थाना अन्तर्गत चम्पासरीको एक क्षेत्रमा भनौँ, त्यहाँ जुन दीपा शर्माको भने रहस्यमय मृत्यु हुन्छ। भोलिपल्ट बिहान 4 जनवरीको दिन 7 बजी दीपा शर्माको बहिनीलाई फोन आउँछ आफ्नो भेनाजुको तर्फबाट। भेनाजुले तिम्रो दिदी छैन भन्ने खबर पठाउँदछ भने त्यसपछि ती बहिनीहरू यसरी दौडेर ती रुममा पुग्छन्। त्यहाँबाट भने पुलिसले दिदीको शवलाई भने सरी दिदीको जब खबर पाउँछ त्यसपछि बहिनीहरू यहाँ आउँदछ सिलगढी। सिलगढी आएपछि भने उनीहरूले हिजो 5 जनवरीको दिन प्रधाननगर थानामा एफआईआर दर्ता गर्दछ भेनाजुको नाममा। किनभने जुन घटना घटेको थियो त्यो दिन, जब घटना घटेको थियो त्यो दिन भने भेनाजु दिदी भेनाजु सँगै बसेको, ती एउटै रुममा थिए। त्यस क्षण भने विगत धेरै वर्षदेखि उहाँहरू यसरी रेन्टमा बस्दै गरेको, भेनाजु एउटा ट्याक्सी चालक रहेको पनि बहिनीले बताइसकेकी छन् भने त्यसैको आधारमा भेनाजुको उपस्थितिमा नि दिदीले यो दिदीको यस्तो भएको भन्ने उहाँहरूको भनाइरहेको छ। साथै उहाँहरूको भनाइ छ यो कतै न कतै आत्महत्या नभएर हत्या हुन सक्ने उहाँले आशंका व्यक्त गर्दै प्रधाननगर थानामा लिखित उजुरी दर्ता गरेका छ भेनाजुको नाममा भने, जुन भेनाजुको नाम छ धीरज राई, धीरज राईको नाममा एफआईआर दर्ता गरिसकेपछि पुलिस प्रशासनले आज प्रधाननगर थाना पुलिसले धीरज राईलाई पक्राउ गरिसकेको छ। अहिले घडी भने यहाँ दीपा शर्माको जुन 36 वर्षीय युवती, जसको घर जो बिहा भएको घर हो बानरहाट डुवर्समा र डुवर्स जसको माइता घर हो सिक्किम, र अहिले घडी भने उनको यहाँ पोस्टमर्टम चलिरहेको छ, उनको शवको पोस्टमर्टम चलिरहेको छ भने यहाँ बाहिरपट्टि भने उनको परिवार पक्ष साथै विभिन्न मानिसहरू यहाँ प्रतीक्षामा छन्, अहिले घडी प्रतीक्षामा बसिरहेका छन्। र तपाईँलाई यो पनि जानकारी गराइदिउँ कि विगत धेरै दिनदेखि श्रीमान श्रीमती माझ श्रीमानले मदपान सेवन गरेर श्रीमती माझ धेरै अत्याचार गर्ने कुराहरू पनि अघि आइरहेको छ। साथै त्यसैलाई लिएर जुन दीपा शर्मा छ जसले आफ्नो ज्यान गुमाएका छ, उनको माइता घरबाट भने ती भेनाजुकै उत्पीडनले गर्दाखेरि दिदीको यो अवस्था भएको भन्ने आशंका व्यक्त गर्दै साथै यो आत्महत्या होइन हत्या गरिएको भन्ने आशंका व्यक्त गर्दै उनीहरूले प्रधाननगर थानामा उजुरी दर्ता गरेका थिए भने पुलिस प्रशासनले ती धीरज राई जो दीपा शर्माको हस्बेन्ड हो उनलाई पक्राउ गरिसकेका छन्। आज भने अहिले घडी यहाँ उनीहरू प्रतीक्षामा बसिरहेका छन्। तपाईँलाई हामी यसरी नर्थ बेङ्गल मेडिकल कलेजबाट प्रत्यक्ष रूपमा यसरी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, जहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ उनीहरू यसरी यहाँ प्रतीक्षामा छन्। अहिले घडी यहाँ पोस्टमर्टम चलिरहेको छ। दर्शकवृन्द, दिनहुँ दिनहुँ सिलगढीमा यसरी यस प्रकारको रहस्यमय मृत्युका घटनाहरू अघि आइरहेको अवस्था छ। यस्ता घटनाहरूमा रोक लागिने कुनै कुरा नै भइरहेको छैन। अहिले घडी भने तपाईँहरूलाई हामीले यसरी एउटा दुःखको घटना लिएर हामी तपाईँहरू समक्ष यसरी लाइभ बसिरहेका छौँ। तपाईँहरू समक्ष हामीले समाचार सम्प्रेषण गर्न गरिरहेका छौँ भने तपाईँलाई फेरि पनि जानकारी गराइदिउँ, चम्पासरीमा प्रधाननगर थाना अन्तर्गत चम्पासरीमा भाडामा बस्दै आएकी 36 वर्षीय दीपा शर्माको भने रहस्यमय मृत्यु हुँदछ, जुन 3 जनवरी 2025 को दिन राति लगभग 10 देखि 11 बजे भित्रको कुरा हो। र तपाईँलाई यो पनि जानकारी गराइदिउँ, जुन दिन दीपा शर्माको रहस्यमय मृत्यु भयो त्यो दिन भने दीपा शर्मा एकदमै खुसी साथ आफ्नो बहिनीसँग राति 9:16 बजेसम्म बोलेर फोन राखेको बहिनीको भनाइरहेको छ। तर यो घटना अचानक भयो भन्ने उनका बहिनीहरूको यहाँ बहिनीको साथै उनका माइती पक्षको यहाँ हामीले कुरा गरी सुनिसकेका छौँ, तपाईँहरूलाई पनि हामीले सुनाइसकेका छौँ। अब यस घटनाबारे के कस्ता कुराहरू अघि आउनेछ, के कस्ता यो साँच्चै नै के हत्या हो या आत्महत्या या हत्या या आत्महत्या, यो बारे भने अबका यो पोस्टमर्टम रिपोर्टपछि पनि खुलस्त हुने नै छ। तपाईँहरूलाई हामी यो पूर्ण जानकारी फेरि दिने नै छौँ। तबसम्मको निम्ति बनिरहनुहोस् एसके लाइभमा।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पिटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.